नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरूलाई मेरो च्यानलमा। आजको भिडियो अत्यन्तै शक्तिशाली छ, किनभने आज हामी कुरा गर्दैछौँ एउटा यस्तो सत्यको बारेमा, तपाई आफैलाई झुट बोल्दै हुनुहुन्छ। हो, सुनिँदा अचम्म लाग्न सक्छ, तर हामी सबैले जीवनको कुनै न कुनै समयमा आफैलाई धोका दिएका हुन्छौँ। आजको भिडियोमा हामी बुझ्नेछौँ हामी किन आफैलाई झुट बोल्छौँ, यसले हाम्रो जीवनमा के असर पार्छ र कसरी यसबाट बाहिर निस्किने। सेल्फ लाइङ भनेको के हो? कल्पना गर्नुहोस्, तपाईँ आफ्नै जीवनबाट सन्तुष्ट हुनुहुन्न, तर तपाईँ आफैलाई भन्नुहुन्छ सबै ठिक छ। तपाईँ डराउनुहुन्छ नयाँ काम गर्न, तर भन्नुहुन्छ मसँग समय छैन। यही हो सेल्फ लाइङ भनेको, आफैलाई झुट बोल्नु। यो त्यस्तो झुट हो जुन अरूलाई होइन, आफैलाई भनिन्छ। र सबैभन्दा खतरनाक कुरा के हो भने हामीलाई थाहा नै हुँदैन कि हामी झुट बोलिरहेका छौँ। किन हामी आफैलाई झुट बोल्छौँ त? यसको कारण हो हामी असफल हुन डराउँछौँ, त्यसैले हामी प्रयास नै गर्दैनौँ। हामी सजिलो जीवन चाहन्छौँ, चेन्ज गर्न गाह्रो लाग्छ। हामीलाई लाग्छ म सक्दिनँ, अरूले के भन्छन् भन्ने डरले हामी आफ्नै सत्य लुकाउँछौँ। लेखक भन्छन् तपाईँको दिमागले तपाईँलाई सुरक्षित राख्न झुट बनाउँछ। यसको असरहरू के के हुन्छ त? तपाईँ अगाडि बढ्न सक्नुहुन्न, तपाईँ साँचो नहुँदा सम्बन्ध कमजोर हुन्छ, तपाईँ आफैमा विश्वास हराउनुहुन्छ, तपाईँ त्यही ठाउँमा अड्किनुहुन्छ। साँचो कुरा, झुटले तपाईँलाई टेम्पोररी कम्फर्ट दिन्छ तर लङ टर्म पेन दिन्छ। कसरी चिन्ने त? तपाईँ आफैलाई झुट बोल्दै हुनुहुन्छ भने यी सङ्केतहरू देखिन्छन्। सधैँ बहाना बनाउनु, जिम्मेवारी अरूलाई दिनु, म सक्दिनँ भन्नु, प्रयास नगरी हार मान्नु। आफूलाई सोध्नुहोस्, के म साँच्चै प्रयास गरिरहेको छु? कसरी रोक्ने? आफ्नो सोच बुझ्नुहोस्, साँचो स्वीकार गर्नुहोस्, इभन if it hurts. आफ्नो जीवनको जिम्मा लिनुहोस्, सानो कदमबाट सुरु गर्नुहोस्, कन्सिस्टेन्सी नै सक्सेस हो। याद राख्नुहोस्, एक्सक्युजेसले जीवन सजिलो बनाउँछ तर सक्सेस असम्भव बनाउँछ। जब तपाईँ साँचो स्वीकार्नुहुन्छ त्यहीबाट परिवर्तन सुरु हुन्छ। तपाईँ डरको सामना गर्नुहुन्छ, तपाईँ एक्सन लिनुहुन्छ, तपाईँ ग्रो गर्न थाल्नुहुन्छ। ग्रोथ सधैँ अनकम्फर्टेबल हुन्छ, तर त्यही अनकम्फर्टेबल जोनमा तपाईँको नयाँ जीवन सुरु हुन्छ। तपाईँको सबैभन्दा ठुलो शत्रु अरू होइन, तपाईँ आफै हुनुहुन्छ। जब तपाईँ आफैलाई झुट बोल्नुहुन्छ। यदि तपाईँ जीवन बदल्न चाहनुहुन्छ भने आजैदेखि आफैसँग साँचो कुरा, साँचो हुनुहोस्। तिमी अहिले जहाँ छौ, के त्यो जीवन तिमीले चाहेको जीवन हो? साँचो भन, आफैसँग साँचो भन। किनभने आज म तिमीलाई एउटा यस्तो सत्य भन्न लागेको छु, तिमीलाई कसैले होइन, तिमी आफैले धोका दिइरहेका छौ। तिमीले आफैलाई कतिपटक भनेका छौ, म भोलिदेखि चेन्ज हुन्छु, म प्रयास गर्छु, म एक दिन सक्सेसफुल बन्छु, तर त्यो भोलि कहिल्यै आउँदैन। तिमी गरिब छैनौ, तिमी कमजोर छैनौ, तर तिमी अनेस्ट छैनौ आफैसँग। तिमीले आफ्ना सपना मारेका छौ डरको कारणले। तिमीले आफ्ना अवसर गुमाएका छौ आलस्यको कारणले। तिमीले आफ्नो जीवन रोकेका छौ बहानाको कारणले। मसँग समय छैन, म सक्दिनँ, म पछि गर्छु, यी सबै के हुन् थाहा छ? झुट। तिमी चेन्ज हुन चाहन्छौ तर स्याक्रिफाइस गर्न चाहँदैनौ। तिमी सक्सेस हुन चाहन्छौ तर डिसिप्लिन मन पर्दैन। तिमी ठुलो सपना देख्छौ तर सानो एक्सन लिन डराउँछौ। अनि दोष कसलाई दिन्छौ? परिस्थितिलाई, परिवारलाई र समाजलाई। तर साँचो के हो भने समस्या तिमी नै हो। हो, सुन्न गाह्रो लाग्छ, तर यही नै ट्रुथ हो। समय बगिरहेको छ। आज तिमी जुन बहाना बनाइरहेका छौ, त्यही बहानाले तिमीलाई 5 वर्षपछि पनि त्यही राख्नेछ। तिमीले केही नगरेको हरेक दिन तिमी आफ्नो सपनाबाट टाढा जाँदैछौ। कल्पना गर, 5 वर्षपछि पनि तिमी यही छौ भने, त्यही फ्रस्ट्रेसन, त्यही रिग्रेट, त्यही काश। के त्यो जीवन चाहन्छौ? अब समय आयो वेकअप हुने। कसैले तिमीलाई बचाउन आउँदैन, कसैले तिमीलाई पुस गर्दैन। तिमी आफैले आफैलाई उठाउनुपर्छ। आज निर्णय गर, म अब आफैलाई झुट बोल्दिनँ। आज निर्णय गर, म एक्सन लिन्छु। चेन्ज कुनै ठुलो स्टेपबाट सुरु हुँदैन, सानो स्टेपबाट सुरु हुन्छ। आज 10 मिनट काम गर, आज एउटा राम्रो निर्णय गर, आज एउटा बहाना रिजेक्ट गर। यही सानो कदमहरूले ठुलो जीवन बनाउँछ। याद राख, डिसिप्लिन नै मोटिभेसन हो। मोटिभेसन आउँछ जान्छ, तर डिसिप्लिनले जीवन बनाउँछ। जब तिमी साँचो स्वीकार्छौ, तिमी पावरफुल बन्छौ। जब तिमी एक्सन लिन थाल्छौ, तिमी अनस्टपेबल बन्छौ। तिमी कमजोर छैनौ, तिमी क्यापेबल छौ, तर तिमीलाई चेन्ज हुनुपर्नेछ। आजबाट झुट बन्द गर, बहाना बन्द गर, ढिला बन्द गर, सुरु गर, किनभने तिमीको जीवन चेन्ज गर्ने शक्ति अरू कसैसँग छैन। त्यो शक्ति तिमी भित्र नै छ। यदि तिमी चेन्ज हुन चाहन्छौ भने कमेन्टमा लेख, "I will not lie to myself." यदि तपाईँलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।